हामीभित्र भएका बुद्धि, सिप, साधनलाई सक्रिय बनाएर अब नेपालमा सम्माननीय प्रधानमन्त्रीज्यू हजुरकै पालामा अब एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर खराल्नु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालयभन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ। दिनकै 4, 5, 8, 10 जना, 12, 15 जना बिरामीहरू आइरहन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, द्वन्द्वको बेलामा घाइते भएकाहरूको अझै पनि उपचार भइसकेको छैन। हामीले केही मान्छेहरूलाई त्यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा लगाइदिनुहोस्, हामी यो सबै फोहोर गर्छौँ। र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँ गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको वा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि व्यवस्थापन गर्छौँ। र मैले फेरि दोहोऱ्याउन चाहेँ, सम्माननीय प्रधानमन्त्रीज्यू, कोही नेपाली पैसा नभएको कारणले अब उपचार गर्न नपाएर मर्दैन, त्यसको जिम्मा स्वास्थ्य मन्त्रालय लिन्छ। हामीलाई चाहिँ जसरी सहानुभूतिको प्राप्त भइरहेको छ त्यो कुरा।